पछिल्लो 24 घण्टामा 9070 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2707 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 54 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 3972 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। काठमाडौँमा 3163, ललितपुरमा 567 र भक्तपुरमा 242 जनामा संक्रमण। पर्सामा कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमितसँगै मृत्यु दरमा पनि वृद्धि, हालसम्म 35 जनाको मृत्यु भइसक्यो। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञामा कडाई। अत्यावश्यक सेवाका व्यवसाय सञ्चालन गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्ने। चीनले अनुदान स्वरूप दिन लागेको 20,000 अक्सिजन सिलिन्डर मध्ये पहिलो लट एक साताभित्र ल्याउने सरकारको कार्ययोजना। भारतबाट पनि लिक्विड अक्सिजन आयातको कूटनीतिक पहल जारी। बाँकेमा गम्भीर संक्रमितको संख्यामा वृद्धि, अक्सिजनको माग बढेपछि अक्सिजन उत्पादक उद्योगहरू आपूर्तिलाई सहज बनाउने प्रयासमा। बागलुङमा कोरोना संक्रमितको संख्या बढेसँगै अक्सिजन अभाव, अक्सिजन उपलब्ध हुन नसक्दा उपचार सेवा प्रभावित। इटहरीवासीका लागि अक्सिजन अभाव हुने अवस्था नरहेको इटहरी उपमहानगरपालिकाको भनाई। अक्सिजनको सिलिन्डर अनावश्यक रूपमा घरमा नथुपार्न सर्वसाधारणलाई आग्रह। संघीय संसद भवनमा आज पनि कोभिड-19 परीक्षणका लागि स्वाब सङ्कलन जारी। बुधबार स्वाब दिएका मध्ये 4 जना सांसद र 2 जना सचिवालयका कर्मचारीमा कोरोना पोजिटिभ। सेती प्रादेशिक अस्पतालमा बिरामीहरूको संख्या बढेसँगै शय्या र अक्सिजनको अभाव। इमर्जेन्सी वार्डमा भर्ना भएका बिरामीहरूलाई ग्यालरी र अस्पतालको प्राङ्गणमा राखेर उपचार गराउन थालियो। धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाले संयुक्त रूपमा गेटा मेडिकल कलेजमा सञ्चालन गर्न लागि आइसोलेसन र होल्डिङ सेन्टरको व्यवस्थापन गर्ने। 10 महिना अघि 1.5 करोड रुपैयाँको लगानीमा जनस्तरबाट स्थापना भएको झापाको कन्काई नगरपालिकाको PCR ल्याबको प्रभावकारिता बढ्दै प्रभावकारिता कोरोनाको दोस्रो लहरमा देखियो। वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधान रहेनन्, न्युरो अस्पतालमा उपचारका क्रममा निधन। जारी निषेधाज्ञाका कारण विभिन्न जिल्लामा रोकिएका विदेशी पर्यटकलाई काठमाडौँ उपत्यका प्रवेश गर्न दिइने, पासपोर्ट र भिसाका आधारमा होटल क्वारेन्टिनमा बस्ने गरी आउन दिने निर्णय। काठमाडौँको नयाँ सडकको प्रवेशद्वार मर्मत सम्भार सुरु। सुन्दर काठमाडौँ अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाले मर्मत सम्भार सुरु गर्यो। विद्यालय तहमा नयाँ शैक्षिक सत्रलाई लिएर अन्यल सृजना। अधिकांश निजी विद्यालयले अनलाइन कक्षालाई निरन्तरता दिए पनि सामुदायिक विद्यालयको पठन पाठन ठप्प। गण्डकी प्रदेशमा मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमाथि 27 गते मतदान हुने। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्ता र प्रतिपक्षबीच सहमति। समयमै प्रसारण लाइन नबन्दा वर्षमा 38 करोडको बिजुली खेर जाँदै कानुन समस्या समाधान गरेर उपयुक्त नीति बनाउन माग। कोरोना महामारीसँग सम्बन्धित रिट समेत सर्वोच्चमा दर्ता भएन। सर्वसाधारणलाई उपचारको व्यवस्था गर्न परमादेश माग सम्बन्धी रिट फिर्ता। कोरोना संक्रमणको न्यूनीकरणका लागि निषेधाज्ञा जारी भएसँगै सर्वसाधारणमा मानसिक असर, मानसिक समस्याप्रति सजग हुन सरकारलाई विज्ञको सुझाव।
मनपरी शुल्क लिने अस्पताललाई कारवाही गरिने उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। सरकारले तोकेको शुल्कमा उपचार गर्न अस्पताललाई आग्रह। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बोलायो संसदीय दलको बैठक। शनिबार दिनको 2 बजे लेत्सो हलमा उपस्थित हुन सदस्यलाई आग्रह। यस वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने, जेठ 18 देखि असोज 14 सम्म मनसुन सक्रिय रहने। राष्ट्रिय सभाको उपनिर्वाचनमा माधव नेपाल सहित विपक्षीको गठबन्धन बनेपछि ओली अन्यलमा, जित सुनिश्चित हुने भए मात्र थापालाई उम्मेद्वार बनाइने। प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता, भेट नियमित भएको प्रधानमन्त्रीको निजी सचिवालयद्वारा जानकारी। कोरोना संक्रमित बढेसँगै एम्बुलेन्सको समेत अभाव। रूपन्देहीको तिलोत्तमामा नगर प्रमुख र उपप्रमुखको गाडीलाई बनाइयो एम्बुलेन्स। कैलालीको घोडाघोडीमा अक्सिजन बोकेको मिनी ट्रक दुर्घटना, दुर्घटनामा परी 4 जना घाइते। काठमाडौँको नागढुङ्गामा स्वास्थ्य जाँच केन्द्र स्थापना। उपत्यकाभित्र नै सवारी साधनका चालक, सहचालक तथा कर्मचारीको स्वास्थ्य जाँच गरिने। कोभिड अस्पतालको जानकारी दिन केन्द्रीय सूचना प्रणाली स्थापना। कुनै पनि अस्पतालमा भएका शय्याको विवरण प्राप्त गर्न सकिने। हुम्ला जिल्ला अस्पतालमा आकस्मिक बाहेक अन्य सम्पूर्ण सेवा बन्द। हवाई मार्गबाट आएका 8 जनामा कोरोना पोजिटिभ देखिएसँगै जिल्लामा निषेधाज्ञा। अनुगमनका क्रममा अक्सिजन सिलिन्डर धेरै भण्डारण गरेर राखेको पाइए अक्सिजन सिलिन्डर अस्पतालमा उपलब्ध गराइदिन सम्पूर्ण व्यवसायीलाई स्वास्थ्य मन्त्रालयको आग्रह। कोरोना संक्रमितको औषधिमा प्रयोग हुने रेमडेसिभिरमा कालोबजारी, कालोबजारीको आरोपमा एकजना पक्राउ, पक्राउ पर्नेमा गोर्खा जिल्लाका रसिक मिया। सेती प्रादेशिक अस्पतालको सम्पूर्ण बेड भरी भराउ, कोरोना संक्रमितलाई भुइँमै राखेर उपचार गर्नुपर्ने बाध्यता। गैंडाकोटमा अक्सिजन सहितको 20 शैय्याको आइसोलेसन तयार, एउटा कोठामा 16 बिरामी राख्न सकिने, बाँकी 2 कोठामा 2-2 बिरामी राख्न मिल्ने। बाजुराका स्वास्थ्य कर्मीद्वारा घरमै पुगेर कोभिड जाँच। कोरोना संक्रमित बढेसँगै उपचार तथा परामर्श घर घरमै गएर दिन थालियो। पूर्व मन्त्री मोती प्रसाद पहाडी रहेनन्। पूर्व मन्त्री पहाडीका भेरी अस्पतालमा उपचारको क्रममा निधन। तनहुको मधुवनमा ट्र्याक्टर दुर्घटना हुँदा एकको मृत्यु, मृत्यु हुनेमा स्थानीय 25 वर्षीय वीरबहादुर बोटे। रूपन्देहीमा निषेधाज्ञालाई थप कडाई गरियो। सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था 30 गतेसम्मका लागि बन्द। सुर्खेतमा लागु औषध ब्राउन सुगर सहित 2 जना पक्राउ, पक्राउ पर्नेमा दैलेखका हिमाल आलेमगर र सुर्खेतका धीरज खत्री। बाराको कलैयामा करेन्ट लागेर एकजनाको मृत्यु, मृत्यु हुनेमा कलैयाका 20 वर्षीया रोशना खातुन। मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा रहेको मनोकामना सामुदायिक वन क्षेत्रबाट 25 किलो चित्तलको मासु बरामद। खुल्ला वन जंगलका कारण वन्य जन्तुहरू असुरक्षित बन्दै। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक, कारोबार रकममा भने सुधार। यात्रुसँग बढी भाडा लिएको आरोपमा कलङ्कीबाट 2 जना पक्राउ, मनोमानी भाडा लिइरहेको अवस्थामा नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाई।